आज म सनातन धर्ममा उल्लेख भए अनुसार मानिस जन्मिनुको औचित्य के हो र मुक्तिका मार्गसँग सम्बन्धित केही कुरा लिएर उपस्थित भएकी छु। आशा छ तपाईहरूले सुनेर यसको मनन गर्नुहुनेछ र छोटो अनि दुर्लभ मनुष्य चोलालाई सार्थक बनाई पुनर्जन्मको चक्रबाट मुक्त हुने अभिलाषा अनि प्रयत्न गर्नुहुनेछ। यो एक गहन विषय हो, यहाँ मैले संक्षेपमा मात्र प्रस्तुत गर्ने प्रयास गरेकी छु। आउनुहोस् यसको बारेमा केही बुझौँ। सनातन दर्शन र विभिन्न आध्यात्मिक चिन्तनहरूका अनुसार मानिस भएर जन्मिनु, मानव चोला पाउनु कुनै संयोग मात्र होइन। शास्त्रहरूमा भनिएको छ, दुर्लभम मानुषम जन्म। यो एउटा अत्यन्तै दुर्लभ र अमूल्य अवसर हो भनिएको छ। अर्थात् मानव जन्म पाउनु ठुलो भाग्यको कुरा हो। मानिस भएर जन्मिनुको औचित्य। पूर्वीय दर्शन, विशेष गरी वैदिक र बौद्ध दर्शन अनुसार जीव 84 लाख योनिहरू विभिन्न जीवजन्तु, किराफट्याङ्ग्रा, वनस्पति आदिमा भौतारिँदै आफ्ना पुराना कर्महरूको भोग गरिसकेपछि मात्र मानव शरीर प्राप्त गर्छ। मानिस हुनुको मुख्य औचित्य र विशेषताहरू यस प्रकारका छन्। बुद्धि र विवेक। अन्य जीव जन्तुहरूमा केवल आफ्नो प्राकृतिक प्रवृत्ति, भोक, निन्द्रा, डर र मैथुनमा सीमित हुन्छन्। उनीहरूसँग नयाँ कर्म गर्ने वा सही र गलत छुट्याउने विवेक हुँदैन। मानिस मात्र एउटा यस्तो प्राणी हो जसलाई भगवानले सोच्ने, सम्झने र आफ्नो भाग्य आफै बदल्ने विवेक र स्वतन्त्र इच्छा दिनुभएको छ। कर्मभूमिको अधिकार। अन्य योनिहरूलाई भोग योनि भनिन्छ, जहाँ जीवले केवल पुराना कर्महरूको फल भोग्दछन्। जस्तै एउटा बाघ वा गाईले नयाँ पाप वा पुण्य कमाउन सक्दैनन्। तर मानव जीवन कर्म योनि हो। यहाँ हामीले गर्ने कर्मले हाम्रो भविष्य र आध्यात्मिक यात्रा तय गर्छ। सृष्टिको सर्वश्रेष्ठ कृति। मानव शरीर यस्तो साधन हो जसको माध्यमबाट मात्र ईश्वर वा आत्मज्ञान प्राप्त गर्न सकिन्छ। देवताहरू पनि साधना गरेर मोक्ष पाउनका लागि मानव शरीरमै जन्मिनुपर्छ भनी लालायित हुन्छन् भन्ने मान्यता छ। परम लक्ष्य, पुरुषार्थ। मानव जीवनमा चारवटा मुख्य लक्ष्यहरू तोकिएका छन्। धर्म, कर्तव्य र सदाचार, अर्थ, आर्थिक समृद्धि, काम, इच्छा र सुख र मोक्ष, मुक्ति। धर्मपूर्वक अर्थ र कामको उपभोग गर्दै मोक्षतिर अघि बढ्नु नै मानव जीवनको अन्तिम औचित्य हो। मुक्ति भनेको के हो? संसारको चक्र र यसका दुःखहरूबाट सधैँका लागि स्वतन्त्र हुनु नै मुक्ति वा मोक्ष हो। यसलाई आध्यात्मिक दृष्टिले दुई तरिकाले बुझ्न सकिन्छ। एक, संसार र पुनर्जन्मको चक्रबाट स्वतन्त्रता। हामी जे गर्छौँ त्यसको फल भोग्नका लागि फेरि जन्मिनुपर्छ। जन्मिएपछि बाल्यकाल, युवा अवस्था, बुढ्यौली, रोग र मृत्युको दुःख भोग्नै पर्छ। यो जन्म र मृत्युको अनन्त चक्र, सांसारिक चक्रबाट सदाका लागि मुक्त हुनु नै मुक्ति हो। जीवित छँदै दुःख र अज्ञानताबाट मुक्ति। मुक्ति मरेपछि मात्र पाइने कुरा होइन। जीवित छँदै मनका विकारहरू लोभ, मोह, क्रोध, अहंकार, ईर्ष्या र अज्ञानताबाट मुक्त हुनु पनि मुक्ति हो। जब मानिसले यो संसार क्षणभङ्गुर छ र आफ्नो वास्तविक रूप आत्मा हो भन्ने कुरा बुझ्दछ, तब उसले सुख र दुःख दुवैमा समभाव राख्न सक्छ। यही परम शान्तिको अवस्था मुक्ति हो। मानव जन्म र मुक्तिको सम्बन्ध। मानव जीवन नै मुक्तिको एकमात्र प्रवेशद्वार हो। यदि यो जन्ममा हामीले आफ्नो बुद्धि र विवेक प्रयोग गरेर मुक्तिको प्रयास गरेनौँ भने हामी यो सुनौलो अवसर गुमाउनेछौँ र फेरि त्यही 84 लाख योनिको चक्रमा फस्नेछौँ। जसरी एउटा कैदी जेलबाट निस्कने एउटा धोका दिइन्छ, मानव शरीर हाम्रो लागि यो संसार रूपी कारागारबाट निस्किने त्यही धोका हो। निष्कर्षमा हामी के भन्न सक्छौँ भने यदि हामी केवल खाने, सुत्ने, धन कमाउने र सन्तान जन्माउने मात्र गर्यौँ भने त्यो काम त पशुहरूले पनि गरिरहेका छन्।
मानिस हुनुको वास्तविक औचित्य तब मात्र सिद्ध हुन्छ जब हामी आफ्नो बुद्धिको प्रयोग गरेर आफूलाई र यो संसारलाई अलिकति राम्रो बनाउने प्रयास गर्छौँ र आफ्नो साँचो स्वरूप आत्मा र परमात्मालाई चिनेर मुक्तिको लागि अगाडि बढ्छौँ। मुक्तिका लागि मानिसले के गर्नुपर्छ? सनातन हिन्दू धर्म र दर्शन अनुसार मोक्ष वा मुक्ति प्राप्तिका तीनवटा मुख्य मार्गहरू बताइएका छन्, जसलाई त्रिमार्ग भनिन्छ। श्रीमद् भागवत गीतामा यी तीन मार्गहरूको विस्तृत व्याख्या गरिएको छ। मानिसको स्वभाव, रुचि र क्षमता फरक फरक हुने भएकोले आफ्नो प्रकृति अनुसार जुनसुकै मार्ग रोजेर पनि ईश्वर वा परमानन्द प्राप्त गर्न सकिन्छ। यी तीनवटा मार्गहरूको विस्तृत विवरण यस प्रकार रहेको छ। तीनैवटा मार्ग कर्म, भक्ति र ज्ञान मानव जीवनका तीनवटा मुख्य पक्ष हात कर्म, हृदय भावना र मस्तिष्क बुद्धिसँग जोडिएका छन्। यी मार्गहरूको साधारण जानकारी तल प्रस्तुत छ। कर्मयोग। कर्मयोगको विस्तृत व्याख्या श्रीमद् भागवत गीताको तेस्रो अध्यायमा गरिएको छ। यसको मुख्य मर्म भनेको कर्मबाट भाग्नु हुँदैन, बल्कि कर्म गर्ने तरिकामा परिवर्तन ल्याउनु हो। मुख्य सिद्धान्त कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, अर्थात् कर्म गर्ने तिम्रो अधिकार हो, तर फलमा कहिले होइन। यसले कसरी काम गर्छ? मानिस कर्म नगरी बस्नै सक्दैन, तर जब हामी कुनै स्वार्थ वा फलको आशा राखेर कर्म गर्छौँ तब हामी संसारको बन्धनमा पर्छौँ। कर्मयोगीले आफ्नो सम्पूर्ण कार्यहरूलाई ईश्वरको सेवा वा लोक कल्याण, समाजको हितको रूपमा अर्पण गर्छन्। निष्काम कर्म। साधारणतया मानिसले कुनै न कुनै फल वा स्वार्थ, पैसा, प्रशंसा, नामको आश गरेर काम गर्छ, तर कर्मयोगले निष्काम भाव, फलको इच्छा बिना काम गर्न सिकाउँछ। आसक्ति रहित कर्म गर्दा यो मैले गरेको हुँ भन्ने अहंकार, कर्ता भाव र यसको फल मलाई नै चाहिन्छ भन्ने आसक्ति त्याग्नु पर्छ। समत्व योग उच्यते। कर्मको फल चाहे राम्रो आओस् वा नराम्रो, सफलता वा असफलता, दुवै परिस्थितिमा मनलाई शान्त र सन्तुलित राख्नु नै कर्मयोग हो। संक्षेपमा भन्नुपर्दा कर्मयोग भनेको निस्वार्थ भावले आफ्नो कर्तव्य पालना गर्नु हो। यस मार्गमा फलको आशा नगरी आसक्ति, मोह त्यागेर कर्म गरिन्छ। कर्मयोग कसरी अभ्यास गर्ने? कर्तव्यको पालना, स्वधर्म। आफ्नो परिवार, समाज र राष्ट्रप्रतिको जिम्मेवारीलाई बोझ नठानी निष्ठापूर्वक पूरा गर्ने। ईश्वरार्पण बुद्धि। आफूले गरेका सम्पूर्ण कामहरू र तिनको परिणामलाई ईश्वरको चरणमा उपहार स्वरूप अर्पण गर्ने। लोकहित। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाजको कल्याण, गरिब दुखीको सेवा र प्रकृतिको रक्षाको लागि काम गर्ने। कर्मयोग कसका लागि उपयुक्त हुन्छ? जो मानिस अत्यधिक सक्रिय छन् र समाजमा बसेर काम गर्न रुचाउँछन्, उनीहरूको लागि यो मार्ग सर्वोत्तम मानिन्छ। यसको परिणाम, जब मानिसले फलको आशा नगरी काम गर्छ तब उसलाई असफलताको डर वा सफलताको अहंकार हुँदैन। यसले मन र चित्त शुद्ध बनाउँछ, अहंकार नष्ट पार्छ र मानिसलाई निस्वार्थ बनाउँछ। यसले बिस्तारै मनको अशुद्धि, लोभ, मोह, क्रोधलाई नष्ट गर्छ र चित्त शुद्ध भएर मुक्तितर्फ लैजान्छ। भक्ति योग। भक्ति योग सबैभन्दा मधुर र भावनात्मक मार्ग हो। यस मार्गमा साधकले ईश्वरलाई आफ्नो सबैभन्दा नजिकको माता, पिता, मित्र वा प्रेमी ठानेर आफूलाई पूर्ण रूपमा समर्पित गर्छ। यो ईश्वरप्रतिको अनन्य प्रेम, श्रद्धा र पूर्ण समर्पणको मार्ग हो। यो सबैभन्दा सरल र सर्वसाधारणका लागि सहज मार्ग मानिन्छ। मुख्य सिद्धान्त: अनन्य प्रेम। ईश्वर बाहेक संसारमा अरू कसैप्रति पनि स्थायी आकर्षण नहुनु। शरणागति। ईश्वर नै सर्वस्व हुनुहुन्छ र म र मेरो भन्ने अहंकारलाई त्यागेर सबै कुरा ईश्वरकै हो र म उहाँकै शरणमा छु भन्ने भाव राख्नु। भक्ति मार्गले कसरी काम गर्छ? यस मार्गमा भक्तले ईश्वरको नाम जप गर्ने, कीर्तन गर्ने, पूजा आराधना गर्ने र ईश्वरका गुणहरूको श्रवण गर्दछ।
यहाँ भक्त र भगवान बीच प्रेमको सम्बन्ध हुन्छ। श्रीमद् भागवत महापुराणका अनुसार भक्ति 9 प्रकारले गर्न सकिन्छ, जसलाई नवधा भक्ति भनिन्छ। यी नवधा भक्ति 9 प्रकारका भक्ति यसै अन्तर्गत पर्छन्। 1. श्रवण, ईश्वरको महिमा, कथा वा नाम सुन्नु। 2. कीर्तन, ईश्वरको नाम र गुणहरूको भजन कीर्तन वा गायन गर्नु। 3. स्मरण, सधैँ मनमा नै ईश्वरलाई सम्झिरहनु। 4. पाद सेवन, ईश्वरको चरण कमलको सेवा गर्नु वा सृष्टिमा रहेका जीवहरूको सेवा गर्नु। 5. अर्चन, फूल, धूप, दीप आदिले विधिपूर्वक पूजा गर्नु। 6. वन्दन, ईश्वरको अगाडि पूर्ण श्रद्धाका साथ ढोग्नु वा प्रार्थना गर्नु। 7. दास्य, आफूलाई ईश्वरको सेवक दास सम्झेर सेवा गर्नु, जस्तै हनुमानजी। 8. साख्य, ईश्वरलाई आफ्नो परम मित्र मान्नु, जस्तै कृष्ण र अर्जुन। र आत्मनिवेदन, आफ्नो शरीर, मन, बुद्धि र आत्मा पूर्ण रूपमा ईश्वरलाई सुम्पिदिनु, जस्तै राजा बलि। कसका लागि भक्ति मार्ग उपयुक्त हुन्छ? जो भावुक छन्, जसको हृदयमा प्रेम र करुणा बढी छ र जो सजिलै भावनामा समाहित हुन सक्छन्, उनीहरूको लागि यो मार्ग उपयुक्त हुन्छ। यसको परिणाम, भक्तिले मानिसको कठोर हृदयलाई पगाल्छ। जब भक्त र भगवान बीचको दूरी मेटिन्छ, तब भक्तले संसारका हरेक जीवमा ईश्वरकै रूप देख्न थाल्छ। यो प्रेमको पराकाष्ठाले अहंकारलाई पगाल्छ र मनलाई अशान्तिबाट मुक्त गराई परमानन्दको अनुभूति गराउँछ अनि मुक्तितर्फ डोर्याउँछ। ज्ञान योग। ज्ञान योग विवेक, चिन्तन र आत्मअन्वेषणको मार्ग हो। यहाँ ज्ञानको अर्थ किताबी वा सांसारिक शिक्षा होइन, बल्कि आत्मज्ञान, म को हुँ भन्ने सत्यको बोध हो। यो मार्ग सबैभन्दा कठिन मानिन्छ, किनभने यसमा कडा बौद्धिक र मानसिक अनुशासनको आवश्यकता पर्छ। मुख्य सिद्धान्त अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, वा तत्त्वमसि, त्यो तिमी नै हौ। यसले आत्मा र परमात्मा एकै हुन् भन्ने कुरा बोध गराउँछ। विवेक, यसले बुद्धि के नित्य के अनित्य हो भन्ने छुट्याउने क्षमता वृद्धि गर्छ, जस्तै आत्मा नित्य हो, शरीर र संसार अनित्य हुन्। वैराग, अनित्य वा क्षणभङ्गुर सांसारिक सुख र भोगविलासप्रतिको अनाकर्षण। सत्सम्पत्ति, मन र इन्द्रियहरूलाई नियन्त्रण गर्ने 6वटा मानसिक अनुशासनहरू सम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान। मुमुक्षुत्व, मुक्तिको लागि तीव्र इच्छा वा तडप हुनु। साधनाका 3 चरणहरू। श्रवण, उपनिषद वा गुरुको मुखबाट ब्रह्म, परम सत्य र आत्माको बारेमा सुन्नु वा अध्ययन गर्नु। मनन, सुनेका कुरामाथि गहिरो चिन्तन र तर्कपूर्ण विचार गर्नु वा आफ्ना शङ्काहरू निवारण गर्नु। निदिध्यासन, चिन्तनबाट प्राप्त भएको सत्यलाई ध्यान र समाधि मार्फत आफ्नै अनुभवमा उतार्नु। ज्ञान योगले कसरी काम गर्छ? यस मार्गमा साधकले नेति नेति, यो पनि होइन त्यो पनि होइन को माध्यमबाट असत्य संसार, शरीर, मन र सत्य आत्मा बीचको भिन्नता छुट्याउँछ, यानि विवेक उत्पन्न हुन्छ। अज्ञानता र मायाका कारण हामी आफूलाई यो शरीर वा मन सम्झिन्छौँ, जसले गर्दा दुःख हुन्छ। ज्ञानले त्यो भ्रम, अज्ञानतालाई नष्ट गर्छ। ज्ञान योग कसका लागि उपयुक्त हुन्छ? जो गहिरो चिन्तनशील, तार्किक, बौद्धिक र दार्शनिक स्वभावका छन्, उनीहरूको लागि यो मार्ग उपयुक्त हुन्छ। यसको परिणाम, जसरी अँध्यारोमा डोरीलाई देख्दा मानिस सर्प ठानेर डराउँछ, तर उज्यालो भएपछि यो त डोरी पो रहेछ भनेर डर भाग्छ। यसै गरी ज्ञान योगले भ्रम र अज्ञानताको अँधेरोलाई नष्ट गर्छ। यसले भ्रम र अज्ञानताको पर्दा हटाई मानिसलाई सिधै परम सत्य वा आत्मज्ञानको अनुभूति गराउँछ। जब साधकलाई बोध हुन्छ कि म यो मर्ने शरीर वा परिवर्तनशील मन होइन, म त अनन्त सच्चिदानन्द आत्मा हुँ, तब ऊ तत्कालै मुक्त हुन्छ। निष्कर्ष, यो तीनै मार्गहरू भिन्न देखिए तापनि यिनीहरूको लक्ष्य एउटै हो, मुक्ति वा मोक्ष। यदि तपाईँ गन्तव्यसम्म पुग्न चाहनुहुन्छ भने कर्मयोगले हात र शरीरलाई ईश्वरको सेवामा लगाउँछ, यो बाटोमा हिँड्ने घोडा हो। भक्ति योगले हृदय र भावनालाई ईश्वरमा समर्पित गर्छ, यो यात्राको तिर्खा र उत्साह हो। ज्ञान योगले बुद्धि र विवेकलाई परम सत्यको खोजीमा लगाउँछ, यो बाटो देखाउने आँखा वा प्रकाश हो।
वास्तविक जीवनमा यी तीनैवटाको समन्वय, मिश्रण हुनु सबैभन्दा राम्रो मानिन्छ। कर्म बिनाको ज्ञान र भक्ति बिनाको कर्म अधुरो हुन सक्छ। त्यसैले यी तीनै मार्गहरू एक अर्काका विरोधी होइनन्, बल्कि परिपूरक हुन्। आफ्नो स्वभाव अनुसार एउटा मार्गलाई मुख्य बनाएर बाँकी दुईलाई सँगै लैजानु नै उत्तम मानिन्छ। संक्षेपमा बुझ्दा कर्मयोग त्यो बाटोमा हिँड्ने घोडा हो, भक्ति योग यात्राको उत्साह हो र ज्ञान योग बाटो देखाउने आँखा हो। मानव जीवन एउटा पुल जस्तै हो। यसलाई संसारको मोहमा अल्झाएर बस्ने ठाउँ बनाउने कि पार गरेर अनन्त आनन्दतर्फ जाने हो, त्यो रोज्ने अधिकार केवल हामीसँग छ। धन्यवाद।